अब अहिले सङ्खुवासभाको स्थितिबाट हेर्दा अहिले हाम्रा दुई तिनवटा प्राइम एजेन्डाहरू विकासका। पहिलो प्राइम एजेन्डा भनेको योगमाया आयुर्वेदिक विश्वविद्यालय। त्यो विश्वविद्यालयको केन्द्रीय कार्यालय खाँदबारीमा हुनेछ भनेर अहिले भर्खरैको 2 दिन अगाडिको क्याबिनेट बैठकले त्यो निर्णय हामीले गरिसकेका छौँ। सरकारसँग बारम्बार प्रधानमन्त्री, शिक्षा मन्त्री, शिक्षा सचिव, त्यसको निम्ति हामीले परिषदबाट अध्यक्ष पनि चयन गरिसकेका छौँ त्यो विश्वविद्यालयको बहुआयामिक विकासका निम्ति। अहिले तपाईँलाई भन्दाखेरि आश्चर्य लाग्यो, विश्वविद्यालयमा छुट्याएको बजेट 1 लाख रुपियाँ छ। पूर्व शिक्षा मन्त्री यो विश्वविद्यालयको पक्षमै हुनुहुन्न। 1 रुपियाँ भए पनि पैसा राख्नुहोस्, 1 लाख भए पनि पैसा राख्नुहोस्, तर पैसा खाली नराख्नु, प्रोग्राम चाहिँ के अरे डिसमिस नगर्नुहोस् भनेर प्रेसरले 1 लाख रुपियाँ राखियो। र अब अहिले हामी त्यो विश्वविद्यालयमा बढीभन्दा बढी पैसा जुटाएर त्यसको भौतिक पूर्वाधार निर्माणका निम्ति अगाडि बढ्दैछौँ। भिसी चयन गर्ने, रजिस्ट्रार बनाउने त्यसको एउटा प्रक्रियामा वैधानिक प्रक्रिया छ, त्यो छ। त्यसो हुनाले यो विश्वविद्यालय योगमाया आयुर्वेदिक विश्वविद्यालय हिमाली जिल्लामा अझ धेरै मित्र राष्ट्र छिमेकका वरपरका सबै दाता राष्ट्रका एम्बेसडरहरूले यसलाई अलिकति हिमालयसँग जोडिदिएदेखि अलिक बढ्ता राम्रो हुन्थ्यो भन्ने सुझाव पनि दिइरहेछन् हाम्रो अध्यक्षले। त्यो हिसाबले हाम्रो प्राइम एजेन्डा यो छ र यसलाई तपाईँहरूले उच्च प्राथमिकतामा राखेर विश्वविद्यालयको पूर्वाधार निर्माणको काम अविलम्ब सुरु गर्न चाहिँ तपाईँहरूले कलम चलाइदिनु पर्यो, नम्बर 1। यो धेरै प्राइम एजेन्डा हो हाम्रो लागि। यो हिमाली जिल्ला आसपासका जिल्लाहरूको एउटा गौरवको विषय हो। दोस्रो चाहिँ तपाईँले अहिले अर्को प्राथमिकताको महत्त्वपूर्ण विषय भनेको अपर अरुण, जो 1061 मेगावाट जलविद्युत आयोजना हामी नेपालकै पुँजी अझ चाहिँ सङ्खुवासभा अझ 1 नम्बर प्रदेशका जिल्लाहरूको जनताको सम्पूर्ण पुँजीलाई परिचालन गरेर यो आयोजनामा जनताको स्वामित्व स्थापित हुने गरी यो आयोजना सञ्चालन गर्नुपर्छ भन्ने कुरामा हामीले विशेष जोड दिइरहेका छौँ। त्यसको निम्ति अहिले सत्ता समीकरणले पनि त्यो मन्त्रालयको जिम्मेवारी पनि अब हाम्रै जिल्लाबाट निर्वाचित मान्यको हातमा परेको छ। यो विषयले हिजो हामीले संयुक्त रूपमा तपाईँहरूले भन्नुभयो कि यिनीहरू अलग अलग छन् कि भने यो मुद्दामा हामी एक ठाउँमा छौँ, सरकारमा एक ठाउँमा छौँ र त्यसलाई हामीले पूर्व प्रतिपक्षमा हुँदा या सरकारमा नहुँदा जसरी जुन शक्तिका साथ उठाइरहेका छौँ त्यही जनताको स्वामित्व र प्रत्येक घर परिवारले त्यसको सेयरमा उसको चाहिँ उपस्थिति हुने गरी, उसँग पैसा छैन भने नि श्रमबाट त्यसलाई साट्ने गरी कुनै विधि खोजौँ भनेर त्यसको निम्ति एउटा वर्कआउट गर्न चाहिँ पूर्व विज्ञहरूलाई त्यहाँ लगाइएको छ। र मलाई लाग्छ हिजो अस्ति दिन पनि मन्त्री र म सँगै एउटा कार्यक्रममा थियौँ, त्यो काममा चाहिँ तपाईँले डिरेल गर्नु होला भनेर उहाँको मैले पनि ध्यान आकर्षण गराएको छु। हामीले त्यो पनि छलफल गरेर त्यो पूर्व अडानमा म कायम छु, म फर्केर गएपछि फेरि हामी धेरै छलफल गर्छौँ भनेर गरिरहेको छौँ। त्यो हाम्रो भनाइ के हो भने अरुण नदी एकै ठाउँमा दिने कुराले जलस्रोत एकै ठाउँमा उपयोग नहोस्, बाहिर वर्ल्ड ब्याङ्कले लगानी गर्ने भनेको छ। वर्ल्ड ब्याङ्कको प्राप्त लगानीलाई ल्याएर स्थानीय पुँजीमा आधारित नेपाल सरकारको पुँजीलाई मा आधारित भएर स्थानीय जनताको स्वामित्व स्थापित गर्ने गरी अरुण थर्ड होइन, अरुण थर्ड अपर अरुण चाहिँ सञ्चालन गर्ने दिशामा छ। यसमा पनि तपाईँहरूको कलम सकारात्मक ढङ्गले अगाडि बढोस्। यो चाहिँ हाम्रो जिल्लाको हितमा छ, 1 नम्बर प्रदेशको हितमा छ, नेपाल राष्ट्रको हितमा छ। यी दुईटा चाहिँ हाम्रा प्राइम एजेन्डा हुन्। त्यो हामी कुनै पनि शर्तमा चाहिँ यसलाई कार्यान्वयन गर्छौँ। कसैले काहीँ डिरेल गरौँला भनेर हामीले खबरदारी पनि गरिरहेको छौँ, सरकारको पनि, मन्त्रीहरूका पनि, त्यसका मेकानिजममा बसेका अरू संस्थाहरूको पनि। तेस्रो कुरा भनेको तपाईँले भने जस्तो किमाथाङका खाँदबारी किमाथाङका सडक जो 162 किलोमिटर सडक यहाँबाट पर्छ, त्यसमध्येको हामीले हाम्रै पहलमा त्यसको ट्र्याक ओपन गर्ने गरी आवश्यक बजेट विनियोजन गरेका छौँ। नेपाली सेनाले ट्र्याक ओपन गरिरहेको छ। अब 2 किलोमिटरभन्दा पनि बिलो छ। त्यसमा हामीले भौतिक रूपमा पूर्व चाहिँ भौतिक मन्त्री, रक्षा मन्त्रीलाई लिएर म आफै गएर सडकमा हामी 1 किलोमिटर चाहिँ सडक हिँडेका छौँ। झनै 7 मिटरको वाइड त्यो भिरमा वाइड सडक देख्दाखेरि एउटा बडा गर्व अनुभूति हुने चाहिँ खालको परिस्थिति छ। तर अब के छ भने हामीले अपेक्षा गरे अनुरूप यो सडकमा जति बजेट विनियोजन गर्यो, तपाईँलाई यो लभिङ हिलदेखि माथि चाहिँ अब नुम हुँदै तलसम्मको सडक चाहिँ कालो पत्रे गर्न हामीले 3 सेक्सनमा विभाजन गरेर 2 अरब 60 करोड रुपियाँ विनियोजन गरेको यहाँलाई जानकारी नै छ। त्यो बजेट चाहिँ लाग्दा 48% बिलोमा लाग्यो। त्यो एउटा दुर्भाग्य छ। त्यो चिजलाई चाहिँ तपाईँहरूको कलम अलिकति जोडले उठ्नुपर्ने। त्यसलाई अब एउटा प्रश्न गर्न सक्नुहुन्छ, तपाईँहरू पार्लियामेन्टमा हुनुहुन्छ, सरकारमा हुनुहुन्छ, तपाईँले सच्याउनु पर्यो नि नियम विधि भन्ने छ। त्यो हामी सच्याउने कोसिस गरिरहेको छौँ। कतिसम्म बिलो चाहिँ के अरे भनौँ ठेकापट्टा लाग्न पाउने त? ओभर हेड कस्ट चाहिँ 15% उसो हुँदै नै हुन्छ, त्यसमा कतिसम्म बिलो हाल्दा हुने भन्ने एउटा गम्भीर क्वेसन छ। त्यो पत्रकारहरूको पनि एउटा बहसको विषय बन्नुपर्छ। त्यो खालको चाहिँ के अरे स्थिति छ। र अहिले हामीले ऱ्यापिडली त्यहाँ जुन व्यवस्थापनले यो सडक चाहिँ अर्को विडम्बना भनेको एउटै कम्पनीले सडकको तिनवटा भागमा डिभिजन गरेको सडक एउटै कम्पनीले पायो। हेर्नुहोस् त यसमा कति, यो पनि एउटा अनियमितता हो, नीतिगत अनियमितता हो। एउटै कम्पनीले तिनटै चाहिँ ब्लक कसरी पाउँछ, कहाँ स्वार्थले चाहिँ के अरे त्यहाँ मिल्यो? त्यो एउटा जटिल प्रश्न हामीसँग छ। त्यतातिर तपाईँहरूको कलम पुगिरहेको मैले देखिरहेको छैन। त्यसकारण नेकपा एमाले कुनै पनि कसर बाँकी नराखिकन अब हामी आन्दोलनमा ताला लाउनेमा गइसकेका छैनौँ। परिस्थितिले त्यतातिर प्रेरित गरिरहेछ हामीलाई। अहिले भर्खरै म चाहिँ चन्दनपुर पुगेर आएको। अर्को तपाईँले माने भन्ज्याङदेखि हेलो बेसीसम्मको सडक चाहिँ 44 करोड सडक चाहिँ प्रदेशको बजेट विनियोजन गरेर सडक बनिसक्यो। अब सडक त बिस्तारै अलिकति अपग्रेडिङ गरेर पिच गरे हुने स्थिति छ, ठाउँ ठाउँ त्यसलाई मर्मत गरेर त्यो पनि काम भइरहेछ। एउटा एउटा चाहिँ त्यो स्काभेटरहरू त्यहाँ छानेको देखिन्छ। त्यो कन्सर्न छ, हाम्रो गम्भीर कन्सर्न छ। त्यसकारण आवश्यक पर्दा नेकपा एमाले सरकारको नेतृत्व हामीले गर्ने ठाउँमा आन्तरिक रूपमा हामीले त्यसलाई बहस गर्ने। अहिले पनि छ्याङकोटी पुखुवाको मुआवजा चाहिँ नपाएर जनता चाहिँ आहत छन्। तपाईँले त्यो खालको परिस्थिति अहिले पनि विद्यमान छ। हामीले सहायक सिडिओको नेतृत्वमा एउटा समिति बनाएर छानबिन बनाएर सम्पूर्ण त्यसको लगत निकालेर मुआवजा दिनुपर्ने पैसा छुट्याउन लाएर सिडिओ कार्यालयमा आएर पैसा बस्यो। पैसा चाहिँ तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालको नेतृत्वको सरकारले चाहिँ एउटा समिति बनाइदिएर फेरि हेर्नुपर्ने भनेर भनिदियो र त्यसले कन्फ्युजन भयो। अहिले अदालतमा मुद्दा छ, 15 दिनभित्र चाँडो प्रक्रियामा राखेर त्यसलाई चाहिँ टुङ्ग्याउने भनेर भनेको छ र केही कागजातहरू अदालतले मागेको परिस्थिति छ। यो चिजलाई हामी पर्खेर बसेका छौँ। त्यसकारण नेकपा एमालेको निर्णायक दबावमूलक भूमिका चाहिँ हुन्छ, हुनेछ। हामी त्यसको चाहिँ के अरे तयारी छौँ र कुनै पनि हालतमा यी सडकहरू निर्माण गरेर चाहिँ अगाडि बढाउने भनेको छ। हामीले अर्को पनि तपाईँलाई भन्ने हो के अरे हामीले छानेका जिल्लाहरूबाट सदरमुकाम जोड्ने सडकहरू ब्ल्याकटप गर्ने कार्यक्रम अन्तर्गत सभा पोखरीको 12 विषयबाट डके हुँदै खाँदबारीको सडक पिच गर्ने चाहिँ सडक सम्झौता गरेर आएको हाम्रो गाविस अध्यक्षबाट त्यो प्रोग्राम चाहिँ के अरे क्यान्सल भयो। त्यो पनि मुद्दा उठेन। साथीहरू चाहिँ हाम्रो पनि गुनासो छ, त्यो किन क्यान्सल भयो, क्यान्सल कसले गर्यो? त्यो आज त्यति विकराल परिस्थिति छ। सभा पोखरीमा जोड्ने सडक यस्ता धेरै सडक छन्। त्यो 26को पुल, हेलोमेसीको 26को पुल बजेट पारियो, सारा इस्टिमेसन भयो, आवश्यक बजेट भयो, धेरै ठुलो बजेट भयो, त्यत्रो बजेट चाहिँदैन, फेरि रिथिङ्किङ गरियो, त्यसलाई फेरि चाहिँ के अरे बजेट बनाउने भनियो। हुँदा हुँदा पूर्व पर्यटन मन्त्री सुदन किराँतीले एक्लै गएर त्यसको पुल चाहिँ उद्घाटन गरेर हल्ला पनि गर्नु, तर पनि पुल बनिरहेको परिस्थिति छैन।
अर्को बढेरिने पनि क्यान्सल हुने बजेट।
यता चाहिँ बढेरिनीको त्यही हालत छ। भनेपछि कतिपय खानेपानी आयोजनाहरू, लिफ्ट खानेपानी आयोजनाहरू म यहाँ आउँदाखेरि साथीहरूले तुमलिङटारको तल पुछारमा हाम्रो बजेट काटियो, आयोजना ठिक ढङ्गले चलेन, पानी कम आइरहेछ, यस्तो चिजहरू धेरै छ। तपाईँलाई मैले विनम्रतापूर्वक के आग्रह गरौँ भन्दाखेरि यो चाहिँ नागरिक समाजको, एज ए प्रेसको, पोलिटिकल पार्टीहरूको पनि त्यति नै दायित्व छ त्यसलाई एवारनेस गर्नका निम्ति। अब विद्युतीकरणको प्रक्रिया हामीले धेरै नै कुरा गरिसकेका छौँ गाउँहरू बस्तीहरूमा। उत्तरी क्षेत्रमा केही केही ठाउँमा मात्रै टेलिफोन कम्युनिकेसनको अलिकति समस्या छ, त्यो खालको एउटा परिस्थिति छ। मैले यति मात्रै अलिकति तपाईँहरूलाई फोकस गरेर एमाले मौन छैन है, एमाले एजेन्डा समातिरहेको छ, एमाले चाहिँ साथमा छ भन्ने कुरा मात्रै ध्यान आकर्षण गराउनु हो मेरो।